नमस्ते, म मिलन श्रेष्ठ। डाइनामिक ड्रिम सर्भिसको तर्फबाट सञ्चालन भइरहेको यस अनलाइन कोरियन भाषा कक्षामा आज पनि यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी भाग 40 बुलख्वेगामुल नुक्यताम्यन, बाधा महसुस भयो भने, असहज महसुस भयो भने, खुगन त्यो चाहिँ संविरोङइएयो, यौन दुर्व्यवहार हो। आज हामी यौन दुर्व्यवहारसँग सम्बन्धित कुराहरू अध्ययन गर्न गइरहेका छौँ। कोरियामा यौन दुर्व्यवहार कसरी हुन्छ, किन हुन्छ र त्यो गर्यो भने कसलाई कस्तो कानुन लाग्छ भन्ने कुरा अध्ययन गर्न गइरहेका छौँ। नर्मल्ली कोरियामा विदेशी केटीहरूलाई विशेष गरेर अलि कम्पनीमा नयाँ जेनेरेसन त नभनौँ, अलिक पुरानो आजसीहरूले चाहिँ अलि हेप्ने जस्तो चलन हुन्छ। त्यो हेप्दाखेरि हामीले के गर्ने, कसरी ख्याल गर्ने भन्ने कुराहरू अध्ययन गर्न गइरहेका छौँ है। यो पाठ केटा होस् केटी होस् दुवैलाई महत्त्वपूर्ण हुन्छ, किनभने कोरियामा यसको कानुन अलिकति कडा छ, त्यसैले ध्यान दिएर पढ्नुहोला। सिकाइ उद्देश्य यौन दुर्व्यवहार रोकथामको सुझाव दिने र यौन हैरानी बारेमा, यौनको बारेमा दुःख दिइरहेको बारेमा प्रवचन दिने। व्याकरणमा न्यागो हादा र अप्रत्यक्ष इन्डाइरेक्ट स्पिचको संक्षिप्त रूप पनि अध्ययन गर्छौँ। शब्दावलीमा यौन दुर्व्यवहार र यौन दुर्व्यवहारमा अपनाउने तरिकाहरू। जानकारी र संस्कृतिमा यौन दुर्व्यवहारको अवधारणा र सजाय पनि छ। अब थेवा इल। मिन्सुले खानको व्यवहारको लागि सल्लाह दिइरहेको छ। दुईजनाले के कुरा गरिरहेका छन् वार्तालाप सुन्नुहोस्।
칸, 아까 지은 씨 표정이 많이 안 좋더라.
그러게 말이야. 친하다고 생각해서 한 얘긴데 지은 씨가 화를 내서 나도 깜짝 놀랐어.
그런데 농담이라도 상대방이 불쾌감이나 수치심을 느꼈다면 성희롱이 될 수 있다고 들었어.
정말? 그런 의도는 아니었는데.
나는 칸을 잘 아니까 괜찮지만 다른 사람들은 오해할 수 있어. 성적 농담은 아주 예민한 문제잖아.
앞으로는 정말 조심해야겠다.
हजुर, मिनुले के भन्छ? खान, आक्का 지훈씨 표정이 अघि 지훈जीको मुहार मानी आन चोत्थरा धेरै राम्रो देखिएन नि भन्यो। खुरगे मारिया, त्यही त भन्या। छिनातागो नजिक भयो भनेर सेङ्गाक हेस विचार गरेर हान एगिन्दे गरेको कुरा हो। 지훈씨가 화를 내서 지훈지 रिसाएर नादो कामचाक नल्लास, म पनि छक्कै परे। फेरि मिनुले खुरन्दे तर नोङदाम इरादो ठट्टा भए तापनि, ख्याल ठट्टा भए तापनि साङदेबानी विपक्षीले बुलख्वेगाम इना असहज वा बाधा, सुच्छिसिमुल भनेको लज्जा, नुक्यताम्यन महसुस गर्यो भने सँगै रोङी ढेल्सु इत्तागो यौन दुर्व्यवहार हुन्छ भनेर थुरस्स सुने। 정말 साँच्ची? खुरन उइदोनन आनियनन्दे त्यस्तो आशय त थिएन नि मेरो। नानन खानल मैले खानलाई छाल आनिका राम्ररी चिनेकोले क्वेन्छान्जीमान केही छैन। 다른 사람들은 अरू मान्छेहरूले चाहिँ ओहे हाल्सु इस भनेको गलत बुझ्न सक्छ, भ्रममा पर्न सक्छ। 성적 농담은 यौन सम्बन्धी ठट्टाहरू चाहिँ आजु एमिनान एकदमै संवेदनशील मुन्जेजाना समस्या हो नि भन्यो। आफूरोनन अबदेखि चाहिँ छङमाल साँच्चीकै जोसिम हेया गेत्ता होस गर्नुपर्ने भयो। खुरगे त्यही त। अर्को व्यक्तिले भर्खरै केही कुरा भनेकोमा सहमति गर्दा वा भन्दा यसको प्रयोग गरिन्छ। जस्तो यी उम्सिक मासी यो खानाको स्वाद चोम इसाङ हे अलिक के हो त बिग्रिएको जस्तो छ, यो खानाको स्वाद 좀 이상해, अलि बिग्रेको जस्तो छ। 그러게, त्यही त, 날씨가 더워서, मौसम गर्मी भएकोले 상한 것 같아, गनाए जस्तो छ। 상하다 भनेको गनाउनु। 다면, 다면ले यसलाई परिकल्पनाको सुरुवातमा प्रयोग गरिन्छ, परिकल्पना गर्दाखेरि। 내일 시험이 너무 걱정이에요. भोलि परीक्षाको एकदमै चिन्ता लागिरहेको छ। 열심히 공부했다면, मेहनतका साथ अध्ययन गरेको छ भने 좋은 결과가, राम्रो नतिजा के हो त 있을 거예요, हुनेछ अर्थात् आउनेछ। अब यहाँहरूले लिसनिङ सुनि हाल्नु भएको थियो होला, तलको प्रश्नको उत्तर पनि दिइहाल्नुहोस्। 지훈은 왜 칸에게, 지훈ले किन खानलाई 화를 냈어요, रिस पोख्यो रे। किन पोख्यो? 칸이 성적 농담을 했기 때문이에요 भनेको के हो त? खानले यौन सम्बन्धी ठट्टा गरेको कारणले रिसाएको रहेछ क्या। अब भोकाबुलरी 1, शब्दावली 1 मा हेर्नुहोस् त, 성희롱, यौन दुर्व्यवहार। यौन दुर्व्यवहार सम्बन्धी केही शब्दावलीहरू पनि हेरौँ। 불쾌감, बाधा। 수치심, लज्जित हुनु। 거부감, अस्वीकार गर्नु। 성적 농담, यौन सम्बन्धी ठट्टा। 신체 접촉, शरीरमा छोएर गरिने यौन दुर्व्यवहार भन्छ यसलाई, शरीर छुनु भनेको। 음담패설, अश्लील ठट्टा। त्यहाँ हेर्नुहोस् त, किस खासुङ भनेको छ। 음란물, अश्लील चित्र वा दृश्यहरू। 동영상, भिडियोहरू। अब तलको शब्द पुरा गर्ने कोसिस गर्नुहोस्, यसमा जोडा मिलाउनु पर्ने हुन्छ तपाईँहरूले। 그림을 보고, चित्र हेरेर 알맞은 말을, मिल्ने कुरा 연결하세요, जोड्नुहोस्। नम्बर 1 मा कहाँ आउनु पर्यो? नमा आउनु पर्यो, 음담패설। नम्बर 2 मा दमा आउनु पर्यो, 음란물। र नम्बर 3 मा 신체 접촉। अब 문법 1, ग्रामर 1 मा 냐고 하다 भनेर भन्नु होइन त। यसलाई अप्रत्यक्ष कथनको लागि प्रयोग गरिन्छ, अर्थात् इन्डाइरेक्ट स्पिचको लागि प्रयोग गरिन्छ। यदि इन्डाइरेक्ट स्पिच प्रश्नवाचक छ भने 냐고 하다को प्रयोग गरिन्छ। जस्तो क्रियामा 느냐고 하다, क्रियामा 느냐고 하다 प्रयोग गरिन्छ। क्रिया विशेषणमा कन्सोनेन्ट एन्डिङ भए उन्यागो हादा र भवेल एन्डिङ भए न्यागो हादा प्रयोग गरिन्छ। र नाउनमा चाहिँ के हो त? कन्सोनेन्ट एन्डिङ भए इन्यागो हादा र भवेल एन्डिङ भए न्यागो हादाको प्रयोग गरिन्छ। जस्तो ओदा, ओनुन्यागो हादा, मक्ता, मङ्नुन्यागो हादा। त्यस्तै गरेर 좋다, 좋으냐고 하다, 바쁘다, 바쁘냐고 하다। 학생, नाउन, 학생이냐고 하다, 친구, 친구냐고 하다। अब हेर्नुहोस् त, रियान 씨가 나한테, रियानजीले मलाई 몇 시에, कति बजे, 회사에, कम्पनीमा 오느냐고 했어요, आउँछ भनेर भन्यो भन्यो। मिनु 씨가, मिनुजीले खान 씨에게, खानजीलाई 왜 기분이 좋으냐고, किन मुड राम्रो छ भनेर 했어요, भन्यो। 회식은, कम्पनीको पार्टी चाहिँ 재미있었어요, रमाइलो थियो भन्यो। 네, हजुर, 그런데, तर 두환 씨, 두환जी 어디 갔느냐고 하는 사람들이 많았어요। के हो त? थुवानजी चाहिँ कहाँ गयो भनेर सोध्ने मान्छेहरू धेरै थिए रे। 어제 회식 때, हिजो कम्पनीको पार्टीको बेलामा 기분 나빴지요, मुड खराब भएको थियो भन्यो। 네, हजुर, 그 일을, त्यो काम 친구에게, साथीलाई 이야기했는데, भनेको थिएँ। 성희롱이 아니냐고, यौन दुर्व्यवहार होइन भनेर 하던데요 भन्यो। 느냐고 र 냐고 प्राय के हो त? साधारण बोलीचालीमा प्रयोग गरिन्छ। अब यहाँहरूले 냐고 하다को बारेमा बुझिहाल्नुभयो होला। अब तलको प्रश्नको उत्तर पनि दिइहाल्नुहोस् है त।
냐고 하다를 사용해서, 냐고 하다 प्रयोग गरेर 보기처럼 문장을 완성하세요। उदाहरणमा जस्तै वाक्य पूरा गर्नुहोस्। फोगीमा हेर्नुहोस् त, 거부감이 들었어요। हैन त, 상담센터에서 परामर्श केन्द्रमा 거부감이 들었냐고 भनेको के हो त? अस्वीकार गरेको कुरा सुन्यो भनेर 물어봤어요, सोध्यो भन्यो। नम्बर 1 मा 불쾌감을 느꼈어요। 상담센터에서 불쾌감을 느꼈느냐고 물어봤어요। 2 मा 음담패설을 자주 해요। 상담센터에서 음담패설을 자주 하느냐고 물어봤어요। नम्बर 3 मा 성적 농담을 했어요। 상담센터에서 성적 농담을 했느냐고 물어봤어요। नम्बर 4 मा 사무실에서 음란물을 봐요। 상담센터에서 사무실에서 음란물을 보느냐고 물어봤어요। अब 대화 2। 대화 2मा आज के छ भने प्रस्तोताले कार्यस्थलमा यौन दुर्व्यवहारको बारेमा कुराकानी गरिरहेको छ। सुन्नुहोस् र के भनेको छ भनेर बुझ्नुहोस् है त।
직장 내에서 발생하는 성희롱은 대부분 직장 동료를 가족처럼 대하는 태도에서 시작합니다. 이러한 관계 속에서 너무 편하게 이야기를 하거나 신체 접촉을 하게 되면 이것이 성범죄로 이어지는 경우가 많죠. 그리고 상대방의 행동 때문에 불쾌한 감정이 생겼을 때는 이것을 분명하게 표현해야 합니다. 또한 성희롱이나 성폭력을 당했을 때는 사건을 정확하게 기록해두고 증거를 확보하는 게 좋습니다. 우리 모두가 성범죄의 피해자도 가해자도 될 수 있다는 사실 반드시 기억하시기 바랍니다.
직장 내에는 कम्पनीभित्र चाहिँ 발생하는 देखा पर्ने 성희롱은 यौन दुर्व्यवहार चाहिँ 대부분 प्रायजसो 직장 동료를 कम्पनीको सहपाठीलाई 가족처럼 परिवारले जस्तै 대하는 विचार गर्ने सोच्ने 태도에서 व्यवहारबाट 시작합니다 सुरु हुन्छ। 이러한 관계 속에서 यस्तो खालको सम्बन्धभित्रबाट 너무 편하게 एकदमै सजिलोसँग 이야기를 하거나 कुराकानी गर्ने वा 신체 접촉을 하게 되면 भनेको शरीर छुने गर्यो भने भयो भने 이것이 यो चिज चाहिँ 성범죄로 यौन आक्रमणको रूपमा यौन अपराधको रूपमा 이어지는 के हो त देखा पर्ने 경우가 많죠, अवस्था धेरै हुन्छ भन्यो। 그리고 अनि 상대방의 विपक्षीको 행동 때문에 व्यवहारको कारणले 불쾌한 감정이 असहज हुने के हो त 감정 भावनाहरू 생겼을 때는 हुने बेलामा चाहिँ 이것을 यसलाई 분명하게 स्पष्ट रूपमा अर्थात् निसङ्कोच रूपमा के गर्नुपर्छ 표현해야 합니다 भन्नु पर्दछ, अर्थात् के हो त अभिव्यक्त गर्नु पर्दछ। 또한 फेरि 성희롱이나 यौन दुर्व्यवहार वा 성폭력을 यौन आक्रमण 당했을 때는 भएको बेलामा चाहिँ 사건을 घटनालाई 정확하게 ठिक तरिकाले 기록해두고 रेकर्ड गरिराखेर रेकर्ड गरेर 증거를 प्रमाणलाई 확보하는 게 좋습니다. सुरक्षित गर्नु चाहिँ राम्रो हुन्छ। 우리 모두가 हामीहरू सबैले 성범죄의 यौन अपराधको 피해자도 पीडित पनि 가해자도 पीडक पनि 될 수 있다는 हुन सक्ने कुरा चाहिँ कुराको सासिल, वास्तविकता अर्थात् सत्यता। 반드시 अनिवार्य, 기억하시기 바랍니다 भनेको सम्झिराख्नुहोस् है। यो जो पनि हुन सक्छ, दोषी पनि निर्दोषी पनि, जो पनि के हो त यसको पीडक हुन सक्छ। त्यसैले यस्तो कुराहरूमा ध्यान दिएर राख्नुहोस्। अब गना वा अथवा दुईवटा मध्ये एउटालाई भन्नु पर्दाखेरि यसको प्रयोग गरिन्छ। 주말에 시간이 있으면 सप्ताहमा समय छ भने 책을 읽거나 किताब पढ्ने वा 영화를 봅니다 film हेर्दछु। गिबरिदा आश गर्नु, केही काम हुनको लागि आशा गर्दाखेरि यसको प्रयोग गरिन्छ। 올해는 यो वर्षमा चाहिँ 꼭 अनिवार्य 취직하기를 바랍니다 भनेको रोजगार पाओस् भन्ने कुरा चाहन्छु। यहाँहरूले वार्तालाप सुनिहाल्नुभयो होला। अब यसको प्रश्नको उत्तर पनि दिइहाल्नुहोस्। 강영자는 प्रस्तुतकर्ताले चाहिँ 무엇에 대해 이야기하고 있어요? के को बारेमा कुराकानी गरिरहेको छ अरे? के को बारेमा? 직장 내에서 कम्पनीभित्र 발생하는 देखा पर्ने 성범죄 यौन दुर्व्यवहारको 대해 बारेमा 이야기하고 있어요 कुराकानी गरिरहेको छ। 성희롱이나 यौन दुर्व्यवहार वा 성폭력을 यौन आक्रमण 당했을 때는 भएको बेलामा चाहिँ 어떻게 하면 좋을까요? के गर्यो भने राम्रो हुन्छ? 사건을 정확하게 घटनालाई स्पष्टसँग 기록해두고 रेकर्ड गरी राखेर 증거를 प्रमाणलाई 확보하는 게 좋아요 सुरक्षित गर्नु चाहिँ राम्रो हुन्छ। अब भोकाबुलरी 2, शब्दावली 2, 성희롱 대처 방법 यौन दुर्व्यवहार हुँदाखेरि गरिने, हुन नदिने तरिका अथवा यौन दुर्व्यवहार हुँदाखेरि गर्नुपर्ने कुराहरू। यौन दुर्व्यवहार भएको बेलामा के गर्ने भन्ने अभिव्यक्तिहरू हेरौँ। 성범죄 यौन दुर्व्यवहार, 가해자 पीडक दोषी, 피해자 पीडित निर्दोषी, 증거 प्रमाण, 증인 साक्षी, 의사를 표현하다 मनसाय व्यक्त गर्नु, 신고하다 रिपोर्ट गर्नु, 강요하다 दबाब दिनु जबरजस्ती गर्नु, 요구하다 माग गर्नु, 불이익을 하다 बेफाइदा पुर्याउनु, 원하지 않는 नचाहेको काम, 일에는 काममा चाहिँ 분명하게 स्पष्ट रूपमा 의사를 표현하세요 मनसाय व्यक्त गर्नुहोस्। 집에 घरमा 도둑이 들어서 चोर पसेकोले 112에 112मा 신고했어요 रिपोर्ट गरे। 놀기만 좋아하는 खेल्न मात्रै मन पराउने 아이에게 बच्चालाई 공부하라고 अध्ययन गर भनेर 강요해도 जबरजस्ती गरे पनि 소용없어요 मतलब हुँदैन। 일하다가 काम गर्दाखेरि 사고를 당하면 दुर्घटना भयो भने 회사에 कम्पनीमा 보상금을 क्षतिपूर्ति रकम 요구할 수 있어요 माग गर्न सकिन्छ। 승진할 때 बढुवा हुने बेलामा 외국인이라고 विदेशी भनेर 해서 भनेर 불이익을 주면 सुविधा दिएन भने 안 돼요 हुँदैन। अब तलको जोडा मिलाउनुहोस्। हेर्नुहोस् त, 그림을 보고 알맞은 말을 연결하세요. चित्र हेरेर मिल्ने कुरा जोड्नुहोस् भनेको छ। नम्बर 1 को उत्तर दमा 의사를 표현하다, नम्बर 2 को उत्तर 신고하다 र नम्बर 3 को उत्तर 강요하다। अब 문법 2, ग्रामर 2 मा 간접화법의 축약형 भन्छ, अप्रत्यक्ष कथनको संक्षिप्त रूप। इन्डाइरेक्ट स्पिचमा 타고하다, 라고하다, 자고하다, 냐고하다 लाई प्राय छोटकरी रूप 대요, 래요, 제요, 네요मा प्रयोग गरिन्छ। हेर्नुहोस्, कुनै पनि आधारहीन हल्लाहरूमा यस्तो छोटकरी रूपको प्रयोग गरिन्छ जसमा वक्ता चाहिँ अज्ञात हुन्छ, देखिँदैन भनेको, कसले भन्यो भनेर थाहा हुँदैन।
오늘 저녁에 आज साँझमा 모두 다 सबैजना 참석한대요 भने के हो त? सहभागी हुन्छन् रे। 김 과장님은 किम म्यानेजरज्यूले चाहिँ 일이 있어서 काम भएकोले 못 오신대요 आउनुहुन्न रे। सुरु씨가 뭐래요? सुरुजीले के भन्यो रे? 상담센터에 가서 परामर्श केन्द्रमा गएर 상담을 받을 거래요. परामर्श लिने रे। 과장님께서 म्यानेजरज्यूले 뭐라고 말씀하셨어요? के भनेर भन्नुभयो भन्यो। 이번 주말에 यो सप्ताहमा 단합 대회를 하재요. के हो त? कम्पनीको भेला गरौँ रे। 상담센터에서 परामर्श केन्द्रमा 뭐라고 해요? के भनेर भन्छ? 증거나 प्रमाण वा 증인이 साक्षी 있네요 छ रे। अब यहाँहरूले अप्रत्यक्ष कथनको बारेमा पनि बुझिहाल्नुभयो होला, हैन? तलको उदाहरण हेरेर के त वार्तालाप पुरा गर्नुहोस्। 간접 화법 측량형을 사용해서 इन्डाइरेक्ट स्पिचलाई प्रयोग गरेर फोगी छरप उदाहरणमा जस्तै 문장을 완성하세요. शब्द पुरा गर्नुहोस्। फोगीमा हेर्नुहोस् त, 오늘 회식이 있어요, हैन? 지훈 씨가 오늘 회식이 있대요. 지훈जीले आज कम्पनीको पार्टी छ रे भन्यो। नम्बर 1 मा 내일 휴가를 के हो त? 갈 거예요. 쓸 거예요, सरी। 지훈 씨가 내일 휴가를 쓸 거래요. नम्बर 2 मा 같이 저녁을 먹읍시다. 지훈 씨가 같이 저녁을 먹재요. नम्बर 3 मा 내일 좀 일찍 나오세요. 지훈 씨가 내일 좀 일찍 나오래요. नम्बर 4 मा 어디서 한국어를 배웠어요? 지훈 씨가 어디에서 한국어를 배웠네요. अब 유용한 표현 곧 드릴게요. तुरुन्तै दिनेछु। 여기요. ए हजुर, एक्सक्युज मी, यहाँ हेर्नुहोस् भनेको, माफ गर्नुहोस्। 국수 아직 안 나왔어요. 국수 अझै आएको छैन, आइपुगेन भन्यो। 죄송합니다, माफ गर्नुहोस्। 곧 드릴게요. तुरुन्तै ल्याइदिनेछु। अब 활동। 성희롱에 관한 यौन दुर्व्यवहारसँग सम्बन्धित 0 इन्टु क्विज입니다। 0 र इन्टुको क्विज हो। 잘 읽고 질문에 답하세요. राम्ररी पढेर प्रश्नको उत्तर दिनुहोस्। 맞다고 생각하면 मिल्छ भनेर विचार गर्नुभयो भने 0, 틀리다고 फरक छ भनेर अथवा मिल्दैन भनेर 생각하면 विचार गर्नुभयो भने इन्टु에 표시하세요. इन्टुमा चिन्ह लगाउनुहोस्। नम्बर 1 मा हेर्नुहोस् त, 성희롱은 यौन दुर्व्यवहार चाहिँ 개인적인 व्यक्तिगत 문제이므로 समस्या भएको कारणले 개인적으로 व्यक्तिगत रूपमा 해결해야 합니다. समाधान गर्नु पर्दछ। 0 को इन्टु इन्टु। 가해자가 दोषीले 성희롱을 할 생각이 यौन दुर्व्यवहार गर्ने विचार 있었는지가 छ कि छैन भन्ने कुरा 중요한 기준입니다. महत्त्वपूर्ण मापदण्ड हो रे। हो होइन? इन्टु। 성희롱에는 यौन दुर्व्यवहार चाहिँ 남녀를 केटाकेटीलाई 차별하는 भनेको के हो त? भेदभाव गर्ने। 말과 행동도 कुरा र व्यवहार पनि 포함됩니다. समावेश हुन्छ। 0 मिलेको छ। 4 मा 피해자가 पीडितले 싫다고 이야기하지 않으면 मन पर्दैन भनेर भनेन भने पनि 성희롱이 아닙니다. यौन दुर्व्यवहार होइन रे। त्यो पनि इन्टु। अब हेर्नुहोस् त नम्बर 1 मा 위의 퀴즈의 답과 माथिको क्विजको उत्तर र 이에 대한 यसको बारेमा 설명을 व्याख्यालाई 확인해 보세요. निश्चित गरेर हेर्नुहोस् रे। नम्बर 1 मा 성희롱은 यौन दुर्व्यवहार चाहिँ 단순한 सामान्य 성적 요구에 के हो त? सामान्य रूपमा यौनजन्य इच्छामा 기초한 행위가 아닙니다. आधारित साधारण क्रियाकलापहरू चाहिँ होइन। 성희롱은 यौन दुर्व्यवहार चाहिँ 직장 내에 कार्यस्थलभित्रको 상하 관계와 भनेको के हो त? 상 उच्च, हाङ न्यून तलको है, उच्च कर्मचारी र तल कर्मचारीहरूको सम्बन्धको 관련된 행위로 सम्बन्धित व्यवहारमा अथवा सम्बन्धित क्रियाकलापद्वारा 업무와 관련하여 कामसँगको सम्बन्ध भएर 성적인 언어나 यौन सम्बन्धी भाषा वा 행동 등으로 व्यवहार आदिको कारणले 불이익을 주거나 बेफाइदा गर्ने वा 성적 수치심을 यौन सम्बन्धी लज्जालाई 유발하는 उत्प्रेरित गर्ने, उक्साउने 행위입니다. क्रियाकलाप हो। 따라서 त्यसै अनुसार 성희롱은 यौन दुर्व्यवहार चाहिँ 더 이상 अझ बढी 개인의 व्यक्तिगतको 문제가 아닌 समस्या नभएर 사회 문제로 सामाजिक समस्याको रूपमा 생각해야 합니다. विचार गर्नु पर्दछ। नम्बर 2 मा पनि इन्टु मिलेको छैन। 성희롱인지 아닌지를 यौन दुर्व्यवहार हो कि होइन भनेर 판단하는 기준 निर्णय गर्ने मापदण्ड 가운데 बीचमा निर्णय गर्ने मापदण्ड बीचमा 가장 중요한 것은 सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ 피해자가 पीडितले 어떤 영향을 받았는지 कस्तो असर प्राप्त गर्यो भन्ने कुरा चाहिँ 것입니다. कस्तो प्रयोग गर्यो भन्ने चाहिँ के हो त कुरा हो। 성적인 농담이나 यौन सम्बन्धी ठट्टा वा उमदामफेसरी भाषिक यौन दुर्व्यवहार 직장 생활에 काम गर्ने कार्यस्थलको 활력소라고 तीर हो भनेर, 활력소 तीर, धनुष बाणको तीर हो भनेर 생각하고 विचार गरेर 행동이나 말을 व्यवहार वा कुरा 하는 것이 गर्नु चाहिँ 상대방에게 विपक्षीलाई 성적 수치심이나 यौन सम्बन्धी लज्जा वा 불쾌감을 असहज 줄 수 있습니다. बाधा पुर्याउन सक्दछ। नम्बर 3 मा 0 इन्टु 0 मिलेको छ। 남자와 여자를 차별하는 पुरुष र महिलालाई विभेद गर्ने 행동과 말이 व्यवहार र कुरा 상대방에게 विपक्षीलाई 불쾌감을 느끼게 했다면 असहज महसुस गरायो भने 그것도 त्यो पनि 성희롱입니다. यौन दुर्व्यवहार हो। 예를 들어 उदाहरणको लागि 여자들은 모를 거야 केटीहरूलाई थाहै छैन 라든가 भन्ने वा 남자가 뭘 알겠어 केटाहरूलाई के थाहा छ 등의 आदि इत्यादिको 말을 듣고 कुराहरू सुनेर 상대방이 विपक्षीले 기분이 나빴다면 मुड खराब गर्यो भने 성희롱이 됩니다. यौन दुर्व्यवहार हुन्छ। नम्बर 4 मा इन्टु 피해자가 싫다고 정확하게 पीडितले मन पर्दैन भनेर स्पष्ट रूपमा 표현하지 않았어도 अभिव्यक्त नगरे पनि 그것이 त्यो कुरा चाहिँ 실제로 वास्तवमा 원하지 않는 नचाहेको 행동이었다는 것을 व्यवहार हो भन्ने कुरा चाहिँ 피해자의 निर्दोषको 말이나 कुरा वा 상황을 보고 अवस्थालाई हेरेर 판단할 수 있습니다. निर्णय गर्न सकिन्छ। 따라서 त्यसै अनुसार 명시적인 거부 의사 명시적인 स्पष्ट रूपमा 거부 의사 표현이 अस्वीकार गरेको अभिव्यक्तिको 성희롱인지 यौन दुर्व्यवहार हो कि 아닌지를 होइन कि 판단하는 निर्णय गर्ने। निर्णय गर्ने खिजुन मापदण्ड हुँदैन। अब 청보। 성희롱의 개념과 처벌, यौन दुर्व्यवहारको अवधारणा र सजाय। 개념 अवधारणा। 직장 내 성희롱은 कार्यस्थलभित्र हुने यौन दुर्व्यवहार चाहिँ 사업주 मालिक, 상급자 सिनियर 또는 वा 근로자가 कामदारले 직장 내 कम्पनीभित्रको 지위를 이용하거나 पदलाई अथवा दर्जालाई के हो त प्रयोग गर्ने वा 업무와 관련하여 कामसँग सम्बन्ध भएर 다른 근로자에게 अरू कामदारलाई 성적인 언동 यौन सम्बन्धी के हो त भाषा, दुङुरो आदि इत्यादिले 성적 굴욕감 यौन सम्बन्धी अपमान गर्ने 또는 साथै 혐오감을 घृणा महसुस गराउने, 혐오감을 느끼게 하거나 घृणा महसुस गराउने वा 성적 언동 यौन सम्बन्धी भाषा 그 밖에 त्यो बाहेकको 요구 등의 माग आदिको 대한 बारेमा 불응을 이유로 그 밖에 त्यो बाहेकको 요구 등의 माग आदिको 불응을 이유로 इन्कार गरेको कारणले 고용한 불이익을 रोजगारीको बाधालाई अथवा रोजगारीमा बाधा 주는 पुर्याउने 것을 말합니다 कुरालाई बुझाउँदछ। 남녀 고용평등법 महिला पुरुष रोजगार समान अधिकार नियमको 제2 धारा 2 को 조 제2 항 भनेको उपधारा 2। अब 직장 내 성희롱의 개념 कार्यस्थलभित्र हुने यौन दुर्व्यवहारको अवधारणा। 행위자 वास्तविक पीडक को हुन्छ? 사업주 मालिक हुन्छ, 상급자 सिनियर हुन्छ र 근로자 कामदार हुन्छ। 수단 यसको अर्थ 성적 언어 यौनजन्य भाषा, 행동 등을 क्रियाकलाप आदिको 요구 माग। 매개 मध्यस्थकर्ता मिलाइदिने मान्छे। 직장 내 지위 이용 कम्पनीभित्रको पदको प्रयोग। 업무와의 관련 कामसँगको सम्बन्ध। 피해자 पीडित, 다른 근로자 अन्य कामदार। 결과 नतिजा परिणाम। 성적 굴복감 यौन हिंसा। 고용상 불이익 रोजगारमा बेफाइदा। 성희롱 가해자의 처벌 यौन दुर्व्यवहार गर्दाखेरि पीडकले पाउने सजाय। खाङबोङ तलबमा कटौती। ख्यन्गो हप्काउने। ख्यन्छेक चेतावनी दिने। हेगो बर्खास्त गरिदिने। 직장 내 성희롱 금지 कम्पनीभित्र यौन दुर्व्यवहार निषेध। 예방 교육 실시 रोकथामको शिक्षा लागू गर्ने। 발생 시 조치 देखा पर्दाखेरि अपनाउनु पर्ने उपाय। 분쟁의 झगडाको द्वन्द्वको 자율적 해결 स्वयं समाधान। 행위자 징계 वास्तविक पीडकलाई अनुशासनको कारबाही गर्ने भनेको। 피해자 불이익 जोछि 금지 भनेको पीडितलाई अप्ठ्यारो अवस्थामा पर्न नदिने। 상담 및 परामर्श तथा 구제 절차 확립 कानुनी प्रक्रियाको निश्चितता गर्ने। अब 경고 चेतावनी, 견책 हप्काउने, 정직 निलम्बन गर्ने, 감봉 तलब घटाउने, 해고 निष्कासित गर्ने, 등 लगायत 징계 अनुशासनका कारबाहीहरू। 행정적 책임 प्रशासनिक जिम्मेवारीहरू जस्तो 과태료 등 जरिवाना लगाउने आदि। 민사 책임 नागरिक जिम्मेवारीहरू गराउने। 손해배상 भनेको क्षतिपूर्तिको माग गराउने, 발생 वहन गराउने। 도덕적 비난과 नैतिक खण्डन र 명예손상, नैतिक पतन है, इज्जतमा दाग लाग्नु भनेको। अब लिसनिङ सुन्नुहोला र म यसको उत्तर दिनेछु।
1에서 3번. 다음 그림을 보고 알맞은 대답을 고르십시오. 1번. 이 사람은 누구입니까?
1,
증인입니다.
2,
증거입니다.
3,
피해자입니다.
4,
가해자입니다. 2번. 이 사람은 지금 무엇을 하고 있습니까?
1,
음란물을 보고 있습니다.
2,
동영상을 보고 있습니다.
3,
성적 농담을 하고 있습니다.
4,
신체 접촉을 하고 있습니다.
3번. 이 사람은 지금 무엇을 하고 있습니까?
1,
강요하고 있습니다.
2,
신고하고 있습니다.
3,
요구하고 있습니다.
4.
표현하고 있습니다. 4에서 5번. 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오.
직장 안에서의 성희롱이 발생했을 때는 정확하게 자신의 생각을 표현해야 합니다. 만일 직접 말하기 어렵다면 편지를 쓰거나 다른 방법으로 자신의 의사를 표현하는 게 좋습니다. 그리고 상대방이 한 말이나 행동을 증명할 수 있는 증거를 모으십시오. 사진을 찍거나 녹음을 하시고 날짜와 시간, 장소 등을 정확하게 써놓아야 합니다.
हजुर, नम्बर 1 मा 이 사람은 누구입니까? यो मान्छे को हो रे? यो मान्छे को हो त? उत्तर नम्बर 4 가해자입니다। नम्बर 2 मा 이 사람은 지금 무엇을 하고 있습니까? यो मान्छेले अहिले के गरिरहेको छ? यसको उत्तर नम्बर 4 신체 접촉을 하고 있습니다। नम्बर 3 मा 이 사람은 지금 무엇을 하고 있습니까? यो मान्छे अहिले के गरिरहेको छ रे? उत्तर नम्बर 2 신고하고 있습니다। 4 र 5 하나의 이야기를 듣고 एउटा कुरा सुनेर 두 개의 질문에 대답하십시오। दुईटा प्रश्नको उत्तर दिनुहोस् भनेको छ। नम्बर 4 को उत्तर नम्बर 4 भने नम्बर 5 को उत्तर नम्बर 2। हेर्नुहोस् त, नम्बर 4 मा 남자는 무엇에 대해서 केटाले के को बारेमा 이야기하고 있습니까? कुराकानी गरिरहेको छ। 4 मा 성희롱에 대처 방법को बारेमा हैन त। नम्बर 5 मा 남자가 증거로 이야기하지 않는 것은 무엇입니까? केटाले प्रमाणको रूपमा कुरा नगरेको चाहिँ के हो भनेको। उत्तर नम्बर 2 편지, चिठी। अब हेर्नुहोस् त, 남자 भनेको छ हैन त, 직장 안에서의 कम्पनी भित्रको 성희롱이 연드레발 발생했을 때는 देखा परेको बेलामा चाहिँ 정확하게 ठिकसँग 자신의 생각을 आफ्नो विचार 표현해야 합니다। अभिव्यक्त गर्नु पर्दछ। 만일 यदि 직접 말하기 어렵다면 आफैले भन्न गाह्रो भयो भने 편지를 쓰거나 चिठी लेख्ने वा 다른 방법으로 अन्य तरिकाबाट के हो त 자신의 आफ्नो 의사를 धारणा 표현하는 게 좋습니다। अभिव्यक्त गर्नु चाहिँ राम्रो हुन्छ। 그리고 अनि 상대방이 विपक्षीले 한 말이나 गर्ने कुरा वा 행동을 व्यवहारलाई 증명할 수 있는 प्रमाणित गराउन सकिने 증거를 모으십시오। प्रमाणलाई जुटाउनुहोस्। 사진을 찍거나 फोटो खिच्ने वा 녹음을 하시고 रेकर्ड गरेर 날짜와 시간 मिति र समय 장소 ठाउँ 등을 आदिलाई 정확하게 ठिकसँग 써놓아야 합니다। लेखेर राख्नु पर्दछ। अब वाक्चाङ 연습को पनि 대화를 듣고 वार्तालाप सुनेर 질문에 알맞은 प्रश्नमा मिल्ने 것을 고르십시오। कुरा छान्नुहोस्। यसको उत्तर नम्बर 4 남자는 언제, केटा चाहिँ कहिले, 상담을 받을 수 있습니까? परामर्श लिन सक्दछन्। कहिले लिन सक्छ? 수요일 오후। अब हेर्नुहोस् त, 여보세요, हेलो, 거기 상담센터지요? त्यहाँ के हो त? परामर्श केन्द्र हो भन्यो। 상담을 받고 싶은데, परामर्श लिन मन लागेको थियो, 어떻게 해야 돼요? के गर्नुपर्छ भन्यो। 상담 시간을, परामर्शको समय, 예약한 다음에, बुकिङ गरिसकेपछि, 오시면 돼요, आउनु भए हुन्छ। 그럼 त्यसो भए 다음 주 월요일이나 अर्को हप्ताको सोमबार वा 수요일에 बुधबारमा 상담 받고 싶은데요, परामर्श लिन मन लागेको छ। 월요일은 सोमबार चाहिँ 오전 बिहान, 오후 दिउँसो 모두 안 되고요, सबै हुँदैन। 수요일 오후에는 बुधबार दिउँसो चाहिँ 비어 있어요, खाली छ। 그때 오세요, त्यति बेला आउनुहोस् भन्यो। त्यसैले उत्तर नम्बर 4। अब 일기 पनि गरिहाल्नुहोस्। हजुर, 일기मा हेर्नुहोस् त, नम्बर 1 मा उत्तर नम्बर 2 증거입니다। नम्बर 2 मा उत्तर नम्बर 3 자신의 의사를 표현하고 있습니다। नम्बर 3 देखि 5 다음 질문에 답하십시오। नम्बर 3 मा उत्तर नम्बर 1 신체 접촉이나 शरीर छुने वा 성적 언동 등의 यौन सम्बन्धी भाषा आदिको 행동으로 व्यवहारको कारणले 상대방을 विपक्षीलाई 불쾌하게 असहज हुने 하는 गरिने 건 कुरा चाहिँ 큰 잘못이지요, ठुलो गल्ती हो। 그럼요, त्यही त। 그건 त्यो चाहिँ के हो त? 성범죄에 해당되는 यौन के हो त? दुर्व्यवहारमा सम्मिलित हुने 행동이에요, व्यवहार हो। नम्बर 4 मा 빈칸에 알맞은 것은 무엇입니까? 수루 씨, सुरुजी, 제 옆에 앉으세요, मेरो छेउमा बस्नुहोस्। 민수 씨, मिन्सुजी, 이런 건 यस्तो कुराहरू चाहिँ उत्तर नम्बर 1 강요하면 जबरजस्ती गर्यो भने 직장 내 कम्पनीभित्र 성희롱에 해당하는 यौन दुर्व्यवहारमा सम्मिलित हुने 알지요, बुझ्नुभएको छ। 다음 질문에 답하십시오. दिएको प्रश्नको उत्तर दिनुहोस्। नम्बर 5 को उत्तर नम्बर 3 직장 내 कम्पनीभित्र 성희롱은 यौन दुर्व्यवहार चाहिँ 직장 상사가 कम्पनीको सिनियरले 직장 내 कम्पनीभित्र 지위를 이용하거나 पदलाई प्रयोग गर्ने वा 업무와 관련하여 कामसँग सम्बन्धित भएर 다른 근로자에게 अरू कामदारलाई 성적 언동 등으로 यौन सम्बन्धी भाषा आदिबाट 수치심 또는 लज्जा 와 불쾌감을 असहज 느끼게 하는 것입니다. महसुस गराउने कुरा हो। 그리고 अनि 성적 언동 등의 यौन सम्बन्धी भाषा आदिको 요구를 मागलाई 들어주지 않는다는 नसुनिदिने 이유로 कारणले 고용상 रोजगारमा उत्तर नम्बर 3 불이익을 주는 बेफाइदा गराउनु चाहिँ 말합니다 भनिन्छ। अब क에 들어갈 알맞은 말을 고르십시오. कमा मिल्ने कुरा छान्नुहोस् भनेको, त्यसैले उत्तर नम्बर 3। अब थप अभ्यास पनि हेरौँ। नम्बर 1 को उत्तर नम्बर 1 저와 제 친구는 म र मेरो साथी चाहिँ 한국 음식을 좋아합니다. कोरियन खाना मन पराउँछु। 저는 불고기를 좋아하고 मलाई बुलगोगी मन पर्छ र 제 친구는 मेरो साथीलाई चाहिँ बिबिम्बाप을 좋아합니다. बिबिम्बाप मन पराउँछ। नम्बर 2 को उत्तर नम्बर 3 제 방에 침대하고 मेरो कोठामा खाट र 책상이 필요합니다. टेबल आवश्यक छ। 그래서 त्यसैले 내일 भोलि के त 가구점에 가서 फर्निचर पसलमा गएर 침대하고 खाट र 책상을 사려고 합니다. टेबल किन्न लागेको छु। नम्बर 3 मा उत्तर नम्बर 3 저는 한국 영화를 म चाहिँ कोरियन फिल्म 보면서 हेर्दै 한국어를 공부합니다. कोरियन भाषा अध्ययन गर्दछु। 3 मा 그러면 त्यसो भयो भने 더 쉽고 अझ सजिलो 재미있게 रमाइलो गरेर 한국어를 배울 수 있습니다. कोरियन भाषा सिक्न सक्दछु।
अब हामी अन्तिममा फारुम पनि हेरिहालौँ है। कोरियन भाषामा एउटा मात्र लिक्विड साउन्ड हुन्छ, जुन चाहिँ र भन्ने हो, त्यसलाई लिक्विड साउन्ड भन्छ रे। यो स्वर वर्णहरूको बिचमा आएमा र को उच्चारण गरिन्छ भने शब्दको अन्त्यमा आएमा ल उच्चारण गरिन्छ है। त्यसैले यदि अन्तिम व्यञ्जन वर्णको लगत्तै स्वर वर्ण आएमा भने पछिल्लो शब्दको सुरुमा चाहिँ र उच्चारण गरिन्छ। जस्तै थारी, उरी, नोरे, सोरी है। भोवेल एन्डिङसँग, भोवेलमासँग जोडेर आएको भने र भनेको छ। तर अब यसलाई कन्सोनेन्ट एन्डिङमा हेर्नुहोस् त, थाल ल भयो, माल, साल, सुल। हजुर, यति भन्दै आजको भाग हामी यहीँ टुङ्ग्याउँदैछौँ। फेरि अर्को भाग लिएर हामी आउनेछौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।